हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको तर्फबाट एसएन प्रधान प्रेसिडेन्ट बोलिरहेको छु र आज यो प्रेस गिल्डमा जनता जनार्दनलाई कति कुरो जनाउने आवश्यकता परेकोले म आफ्नो कमिटीको मेम्बरहरूलाई लिएर यहाँ तपाईँहरूलाई केही जनाइरहेको छु। र हिजो अस्ति मात्र 12 तारिकको दिन सिलगढीमा मैनाक टुरिस्ट लजमा एउटा ठुलो मिटिङ राखिएको थियो ट्रान्सपोर्ट विषय लिएर, जो चाहिँ योभन्दा अगाडि हामीले सेप्टेम्बर महिनामा, सरी नोभेम्बर महिनामा हामीले कलकत्ता मेमोरेन्डम दिएको थियौँ दार्जिलिङको यो ट्राफिकको, यो ट्रान्सपोर्टको समस्याहरू विषय लिएर। र त्यही विषयलाई लिएर चाहिँ हाई लेभल एउटा मिटिङ राखिएको थियो, जसमा गौतम देव मिनिस्टर आउनुभएको थियो, त्यहाँबाट प्रिन्सिपल सेक्रेटरी ट्रान्सपोर्ट, कमिसनर, त्यहाँबाट कमिसनर अफ पुलिस, त्यहाँबाट डिएम दार्जिलिङ, जलपाइगुडी, कालिम्पोङ, अरू सबै आरटिओ, एआरटिओ, एमबिआर सबै आउनुभएको थियो। र यो विषयमा कुरा हुँदाखेरि सर्वप्रथम दार्जिलिङमा 2008देखिको अहिलेसम्म कन्ट्र्याक्ट क्यारेज गाडीहरूको कसैको पनि भाडा बढिएको थिएन। त्यसले गर्दाखेरि यो धेरैचोटि हामीले प्रयास गरिरहेको थियौँ, सारा बङ्गालमा नै यो भाडा बढ्ने कार्यक्रम रोकिएको थियो। र अहिले अस्तिको दिन मात्रै मिटिङ हुँदा हामीले एउटा मेमोरेन्डम सबमिट गऱ्यौँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको तर्फबाट, र त्यसमा सबै चर्चाहरू भएर यो जो यहाँको पहाडको भाडाहरू छ कन्ट्र्याक्ट क्यारेज गाडीहरू, त्यसको भाडाहरू अब झट्टै बढ्ने, उहाँहरूले यो भाडाको हामीले जो प्रपोज गरेको थियौँ रेट, त्यो रेटमा उनीहरूले अब गएर मनन गरेर चाहिँ झट्टभन्दा झट्टै यसको निर्णय लिएर यो भाडा बढाइदिने आश्वासन दिनुभएको छ। र यसको बादमा यहाँ दार्जिलिङ स्ट्यान्डमा जुन यो रिपेयरिङ काम हुँदै थियो स्ट्यान्डको, र त्यो फन्ड पनि रोकिएको थियो र त्यसलाई अब राम्रोसँगले गर्नु 3 फेजमा यो सुपर मार्केट अगाडि र सिंहमारी सिन्डिकेटको त्यो लाइन र यो युमा होटेलको अपोजिटको, र त्यसको पनि सबै फन्ड रिलिज गरेर चाहिँ अब चाँडोभन्दा चाँडो यो टुरिस्ट सिजन लाग्नु अगाडि सेप्टेम्बरभित्रमा चाहिँ यसको पनि काम गरिदिने आश्वासन दिनुभएको छ। र अर्को यो खरसाङ र मिरिकको जति पनि गाडीको मालिकहरू छ उनीहरूलाई एकदमै यो ट्याक्स बुझाउने, गाडीको फिटनेस गर्ने त्यो एकदम असुविधा भएको थियो। चाहे प्राइभेट गाडी होस्, उनीहरूलाई ट्याक्स बुझाउने र ट्याक्सी गाडीहरूलाई फिटनेस गर्नुपर्ने, ट्याक्स बुझाउनु पर्ने, पिरियडिकल फिटनेस गर्नुपर्ने, त्यो धेरै असुविधा हुँदाखेरि चाहिँ कालिम्पोङ र खरसाङ चाहिँ अब मोरलेस अब एकदमै फुल सब डिभिजन भएकोले गर्दाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ अहिले एउटा एआरटी अफिस सेटअप गर्नुपर्छ खरसाङमा पनि मिरिकमा पनि भनेर जो एउटा दाबी राखेर हामीले 2-3 पटक मेमोरेन्डम दिएको थियौँ। र यो विषयमा चाहिँ उहाँहरूले पुरा आश्वासन दिनुभयो, यो एउटा पोलिसी म्याटर हो, गभर्मेन्टले अब यसलाई एसेम्ब्लीमा लगेर यसले पास गरेर दिनुपर्छ। तर पनि अहिले तपाईँहरूको यो डिमान्डलाई मध्यनजर राख्दै जति पनि ट्याक्स पेयर छ उनीहरूको ट्याक्स जम्मा लिने त्यो चाहिँ मिरिक र खरसाङमा एउटा प्रावधान गरिदिने र जति गाडीहरूको फिटनेस छ त्यो चाहिँ हप्तामा एक दिन चाहिँ टेक्निकल एमबिआई दार्जिलिङबाटै पठाएर चाहिँ गरिदिने भनेर चाहिँ त्यो एउटा पुरा आश्वासन दिएको छ। र आशा छ सायद यो अगस्त महिना सुरु भएपछि यो प्रक्रिया सुरु हुन्छ होला र यो सारा जनतालाई विशेष गरेर कालिम्पोङ र यसरी मिरिक र खरसाङको जनतालाई हामी यो च्यानलद्वारा यो अवगत गर्न चाहन्छौँ। पर्मिटहरू विषय लिएर यो झमेला चल्दै थियो कि यहाँको पहाडको मान्छेहरू सबै तल गएर एसकेएममा पर्मिट बुझाउनुपर्छ र त्यहाँबाट मात्रै यो पर्मिटहरू हुने कार्यक्रम थियो। र यहाँको जनताले धेरै दुःख पायो। त्यो ब्याङ्कमा पैसा बुझाएर 2 दिन जस्तो शुक्रबार पैसा बुझाएको छ भने शनिबार, आइतबार, सोमबार होटेलमा बसेर मङ्गलबारको दिन त्यसको स्क्रोल निक्लिन्थ्यो, त्यो ल्याएर सबमिट गरेपछि मात्रै उसको एप्लिकेसन एक्सेप्ट भएर प्रोसेसमा जान्थ्यो। त्यसले गर्दाखेरि त्यो पनि प्रक्रिया अहिले हाम्रो कुरालाई मानेर मोटर भेहिकल डिपार्टमेन्टमा नै यो आरटिओ अफिसकै क्लरिकल स्टाफले जम्मै यो कलेक्सन गरेर स्क्रुटिनी गरिवरी पैसा पनि आफ्नो आफ्नो यहीँ ब्याङ्कमा बुझाएर लाने प्रक्रिया गर्ने हामीलाई आश्वासन दिएर आज मात्रै हामीले बिहान डिएम म्याडमलाई पनि गएर भेट्यौँ र यो सबै कुराहरू उहाँलाई धेरै इन्स्ट्रक्सन दिएको रहेछ र उहाँले चाँडोभन्दा चाँडो यो पहिला हाम्रो यो जो मेमोरेन्डम छ यसको आधारमा एक एकवटा गरेर समाधान गर्ने आश्वासन दिनुभएको छ। र अर्को थियो जति यो 104 दिनको अवधिमा यो ट्याक्सहरू तिरेकोमा जो पेनल्टी लागेको थियो त्यो हाम्रो यहाँ जिटिए अध्यक्ष त्यति बेलाको विनय तामाङज्यूबाट पनि र यहाँ हाम्रो तर्फबाट पनि पुरा प्रयास गरेर उहाँले नै रेकमेन्ड गरेर कलकत्ता पठाएर चाहिँ हाम्रो यो ट्याक्स एक्जम्सन हुने काम भएको थियो। तर यो खालि पेपरमा मात्रै थियो र यसलाई चाहिँ अब एक्चुअली यसलाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ अब यहाँ मोटर भेहिकल डिपार्टमेन्टले सक्दैन थियो, किनभनेदेखिको जम्मै अनलाइन भएकोले गर्दाखेरि त्यो सिस्टममा जबसम्म करेक्सन भएर आउँदैन तबसम्म हुँदैन। त्यसैले गर्दा योपालि कलकत्ताबाट जम्मै सिस्टममा क्यालकुलेसन गरेर सबै गाडीहरूको एउटा त्यो फर्मुला बनाएर उनीहरूले पठाएर त्यहाँ त्यो गाडीको हालेपछि उहाँहरूले कति पैसा तिर्नुपर्ने र त्यो चाहिँ नेक्स्ट ट्याक्समा एडजस्ट गरिदिने भनेर आश्वासन दिएर यो अब चाँडोभन्दा चाँडो सुरु हुँदैछ। र जतिजनाले पनि 104 दिनको आन्दोलनमा ट्याक्स तिर्दा पेनल्टी तिर्नु भएको छ, उहाँहरूको रसिद लिएर अब सायद यो अगस्त महिनादेखिको सुरु हुन्छ होला र यो पनि एउटा माने खुसी खबर तपाईँहरूलाई दिन चाहन्छु। पहिला दार्जिलिङ डिस्ट्रिक्ट जति पनि गाडीहरू चलाचल गर्थ्यो, ट्याक्सी गाडीहरू सबैको दार्जिलिङ डिस्ट्रिक्टको पर्मिट थियो। Darjeeling district, whole of Darjeeling district and vice versa गरेर पर्मिट इस्यु गरिने गर्थ्यो। र त्यसले गर्दाखेरि अब कालिम्पोङ डिस्ट्रिक्ट भएपछि त्यहाँदेखि कालिम्पोङ डिस्ट्रिक्ट जब गठन गरियो त्यहाँदेखि यहाँको गाडीलाई कालिम्पोङ पस्नु वञ्चित गरायो। त्यसले गर्दा त्यहाँनिर पुलिसले धेरै नै केस दिएर अब पुलिसले आफ्नो फन्ड बढाउने धेरै उयो कामहरू भइरहेको थियो। र यो सबै कुरोलाई मध्यनजर राखेर हामीले अस्तिको मिटिङमा एउटा हामीले तर्क यही राख्यौँ कि जब दार्जिलिङ डिस्ट्रिक्ट भन्दा दार्जिलिङ डिस्ट्रिक्टको जुरिडिक्सन जति ठुलो थियो त्यो आज गएर दुई भाग भइवरिकन चाहिँ त्यो चाहिँ अहिले एउटा उयो भएको छ, कालिम्पोङ डिस्ट्रिक्ट भएको छ। त गाडीको पर्मिट अनुसार अगर कालिम्पोङ डिस्ट्रिक्ट चाहिँ त्यो एरियादेखि बाहिर भएको भएदेखि हामी केही भन्ने थिएनौँ। त्यही भित्रको भएकोले गर्दाखेरि चाहिँ जो मदर पर्मिट छ दार्जिलिङ डिस्ट्रिक्टको पर्मिट छ, अब त्यही पर्मिटमा नै चाहिँ अब हामीले इन्डोर्स गराएर चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट पनि लेखिदिने भनेर हामीले जो एउटा हामीले यो टेक राखेको थियौँ त्यो कुरोलाई मध्यनजर राखेर अनि उहाँ कालिम्पोङ डिस्ट्रिक्टको जब पर्मिटको हामीले पत्ता गऱ्यौँ त्यहाँ उहाँहरूले त्यसलाई उयो दिँदो रहेछ, कालिम्पोङ डिस्ट्रिक्ट, जलपाइगुडी डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्ट गरेर दिँदै रहेछ। तर त्यति बेलाको हाम्रो दार्जिलिङको जो डिएम थियो, डिएमले चाहिँ हामीमाथि धेरै नै अन्याय अत्याचार गरेर गएको रहेछ, यो हामीले महसुस गरेको छौँ। र अब यहाँको प्रशासनले पनि अब जति पनि त्यो पर्मिटहरू छ अब त्यो पर्मिटहरूलाई पनि त्यही प्रक्रियामा दिने चाहिँ आश्वासन दिएर अब आजदेखि नै प्रोसेस सुरु गरेको छ। र जतिजनाको पनि दार्जिलिङ डिस्ट्रिक्ट पर्मिट होल्डरहरू छ, तपाईँहरूलाई एउटा आह्वान गर्छु, अनुरोध गर्छु कि तपाईँले कसैले पनि त्यो पर्मिट कालिम्पोङ गएर इन्डोर्स गर्ने के गर्ने काम नगर्ने र यहीँ नै तपाईँले कागजपत्र लगेर कचहरीमै या मोटर भेहिकलमा गएर तपाईँले आफ्नो आफ्नो गाडीको डकुमेन्ट्स अप टु डेट बुझाएर प्रेयर गरिवरिकन एन्डोर्समेन्ट गराउने काम गर्नुपर्छ। र यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले गाडीको मालिकको हितमा ठुलो एउटा यो उपलब्धि गरेको छ र यसमा तपाईँहरू कसैले पनि यो विषय लिएर कुनै टेन्सन दिने जरुरी छैन। 104 दिनको अवधिमा सिंहमारी मोटर सिन्डिकेटको 43वटा गाडीलाई त्यति बेलाको डिएम महोदयले ब्ल्याकलिस्टेड गर्नुभएको थियो। त्यो गाडीहरू एक्चुअली के भएको थियो भने सिंहमारी चल्ने गाडीहरूको उनीहरूको आफ्नो कसैको घर घरमा स्ट्यान्डहरू छैन, जतिजनाले पनि यिनै के अरे म यो पर पम्पदेखि उता राख्ने गर्छ र सिंहमारीमा राख्ने गर्छ। र डिएम आउँदाखेरि चाहिँ अब त्यो गाडी चलाएन भन्दा चाहिँ त्यो जम्मै गाडीहरूको नम्बर उठाएर चाहिँ 43वटा गाडी चाहिँ ब्ल्याकलिस्टेड गरिदियो। ब्ल्याकलिस्टेड भन्नाले चाहिँ जो अनलाइन छ अनलाइनमा उनीहरूले लक गरिदिएपछि त्यहाँ कसैले त्यहाँ गएर ट्याक्स बुझाउने गर्ने गर्नु सक्दैन। र अब बिचरा त्यो गाडी चलाउने ड्राइभरहरू त्यसै पनि त्यो 5 किलोमिटरको स्प्यानमा बिचराले गाडी चलाउनु पर्छ, दिनभरि खटेर जाँदा एउटा भारी बोक्ने कुलीले जति पनि कमाउनु गाह्रो पर्छ। र अहिले अब त्यो ट्याक्स तिर्नु नसक्दा जब पेनल्टी लाग्दैछ त्यो पनि उनीहरूलाई एकदमै अब बेसी बोझ भएर जाँदाखेरि हामीले तल जो सिलगढीमा हामीले कुरा गर्दाखेरि चाहिँ यसलाई उहाँहरूले आश्वासन दिएर आज डिएम महोदयलाई भेट्दाखेरि उहाँले फाइल मुभ गराएर पनि उनीहरूको पेनल्टी एक्जाम गरेर त्यो गाडीलाई रेगुलराइज गरिदिने भएको छ। र 37वटा गाडीको नम्बर पायौँ हामीले, त्यो गाडीहरू चाहिँ गरेछ। बाँकी अब 6वटा गाडी चाहिँ हुनसक्छ उहाँहरूले गाडी बिक्री गर्यो या नचलाउने भयो या थन्कायो, त्यस्तै स्थितिमा उहाँहरूले थन्काएको रहेछ। र सिंहमारी सिन्डिकेटको सबै गाडीहरूको चाहिँ अब यो जो समस्या थियो आजदेखिको हामीले मुभ गराएको छौँ र अब यो निकट भविष्यमा यो महिनाभित्रमा यो समाधान भएर जान्छ।
सिलगढीतिर जति पनि गतिधारामा गाडी लियो, अब एजुकेटेड यङ अनइम्प्लोइडहरूलाई इम्प्लोइड गर्नुको लागि गभर्मेन्टले एउटा स्किम दिएर गतिधाराको एउटा यो स्किम निकालेको हो, जसमा एउटा सुमो गोल्ड ल्याउँदाखेरि 1 लाख रुपियाँ उहाँहरूले सब्सिडी पाउँदै थियो। तर सब्सिडी पाएर पनि गाडी जब नयाँ गाडी 9 लाख रुपियाँसम्म खर्च गरेर ल्याएपछि 1 लाख उहाँहरूको सब्सिडी काट्दा मोटामोटी रेजिस्ट्रेसन इन्सुरेन्स गर्दा 8.5 लाख जस्तो खर्च भयो। तर त्यो गाडीलाई चाहिँ यहाँको डिएम महोदयले चाहिँ पर्मिट सिलगढी जाने पनि दिएन। जस्तो उदाहरणको लागि डालीबाट बिजनबारी चल्ने पर्मिट दियो, यहाँ मेरोमा कपी छ। र अब त्यस्तो पर्मिट लिएर त्यत्रो पैसा लिएर कसरी डालीबाट बिजनबारी खेपेर उठाउन सक्छ? र उनीहरूले टुरिस्ट सिजनमा यहाँनिर गाडी चलाउनुको लागि पर्मिट, स्पेसल पर्मिट माग्दा त्यो पनि दिएन र अन्य यति साह्रो अत्याचार गरेर जानुभएको छ। त्यसैले गर्दा हामीले पुरा प्रतिवाद गऱ्यौँ र कालिम्पोङ डिस्ट्रिक्टले गतिधारामा कालिम्पोङ डिस्ट्रिक्ट, जलपाइगुडी डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्ट गरेर दिइरहेको रहेछ। डिस्ट्रिक्ट नयाँ भएपछि यहाँको डिएमले अब के रिस त्यो भगवान् जानोस्, यो कसको रिस फर्काएको त्यो पनि हामीलाई थाहा छैन। तर यहाँको गाडीवाला यहाँको ट्रान्सपोर्टमाथि चाहिँ साह्रै हेलचक्र गरेर गएको थियो। र यो सुनवाई भएर चाहिँ हाम्रो जति पनि गतिधारामा लिनेहरू छ उहाँहरू सबैलाई चाहिँ अब 3 डिस्ट्रिक्ट पर्मिट चाहिँ यहाँको आरटिओ डिपार्टमेन्टबाट दिने भयो र त्यो पनि यसको कामहरू सुरु भयो। र अन्तमा हामीले अर्को एउटा राखेको थियौँ, ट्रान्सपोर्ट डिपार्टमेन्टको जो रिजनल ट्रान्सपोर्ट अथोरिटी छ त्यही हो त्यो जसले चाहिँ गाडीको पर्मिटहरू इस्यु गर्ने, गाडीको जति समस्याहरू छ बोर्डले त्यो समाधान गर्ने। तर बितेको दिनसम्म अहिलेसम्म जति पनि आरटिओ बोर्डहरू मिटिङ भयो, अब यसमा के थियो भने गभर्मेन्टको तर्फबाट डिएम चाहिँ चेयरम्यान हुन्छ, आरटिओ चाहिँ सेक्रेटरी हुन्छ, बाँकी पोलिटिकली नोमिनेटेड हुन्छ। र पोलिटिकल नोमिनेटेड हुने जति पनि छ उहाँहरू कस्तो प्रकारको मान्छेहरू आयो अहिले हाम्रो यो माने 8-10 सालदेखिको, जसलाई ट्रान्सपोर्टको ज्ञानै छैन, ट्रान्सपोर्टको ग पनि नजाने क पनि नजाने त्यस्तो खालको मान्छेहरू ल्याउँदाखेरि के भयो, यहाँनिर पर्मिट जब एप्लिकेसन एप्लाई गर्दाखेरि यहाँनिर जति पनि अब अरू माने यस्तो एन्टी अब के भन्नु अब यो उयो गर्ने करप्सन गर्नेहरू होस्, चाहे को होस्, चाहे एजेन्टहरू होस्, उहाँहरूले चाहिँ फल्स नेम अरू नाम गरेर चाहिँ पर्मिट निकालेर एउटा दार्जिलिङ डिस्ट्रिक्टको अफर लेटरलाई 65,000 60,000मा बिक्री गर्ने काम गर्यो। त्यो चाहिँ हाम्रो जनतालाई पुरा लुट्ने काम गर्यो, यो एकदमै अन्याय गर्यो, अत्याचार गर्यो, यो गर्नु हुने थिएन। हाम्रै मान्छेले यहाँ पर्मिट निकालेर हाम्रो एजुकेटेड यङ इम्प्लोइड अहिले एमए पढ्ने केटाहरू बिए पढ्ने झाडु लाउने स्थिति भएकोलाई उनीहरूले एप्लाई गरेको पर्मिटमा उनीहरूलाई नदिएर कहाँको सिलगढीको बङ्गाली कहाँको बिहारी कसको नाममा पर्मिट निकालेर यहाँ 60,000 65,000 बिक्री गर्ने काम भएकोले गर्दा अब आरटिओ बोर्डमा चाहिँ अलिकति संशोधन गर्नुपर्छ र आरटिओ बोर्डमा चाहिँ गभर्मेन्ट अफ ट्रान्सपोर्टले, गभर्मेन्ट अफ वेस्ट बेङ्गालले चाहिँ ट्रान्सपोर्टको नलेज भएको एउटा व्यक्तिलाई चाहिँ ट्रान्सपोर्ट यो आरटिओ बोर्ड मेम्बर बनाइदियो भने चाहिँ उसले क्यान्डिडेट र यो जेन्युन क्यान्डिडेट हो कि होइन र यो माने ठिक प्रकारले यो एउटा यो पर्मिटहरू दिने प्रक्रिया हुन्छ कि हुँदैन त्यो सब गर्नुको लागि चाहिँ एउटा राखिदिनुपर्छ भन्दा यो एउटा पोलिसी म्याटर भएकोले गर्दा उहाँहरूले ऊ कलकत्ता लगेर यसलाई विचार गरिवरिकन यसलाई हामीले पछि खबर दिने। र यहाँनिर अघि डिएम महोदयसँग पनि कुरा भयो, सिजन लाग्दाखेरि सिलगढीबाट आउने गाडीहरूले, एनजिपीबाट आउने, बागडोग्राबाट आउने जो चाहिँ भाडा 2400 2500 एउटा रिजर्भ गर्दा सुमोको लाग्छ भनेदेखिको 5000 6000 भाडा लिएर उनीहरू आउँछ। तर हाम्रो गाडी सिलगढी गयो भने त्यो स्ट्यान्डमा पस्नु पनि दिँदैन। तर दाग चाहिँ यहाँको दार्जिलिङमा जति पनि चल्ने गाडीहरू छ उनीहरूमाथि लागिरहेको छ हो।
यहाँ पनि प्यासेन्जरले त गाडी त पाएको हुँदैन नि त त्यति बेला।
अन्त त्यसले गर्दाखेरि के हुँदैछ, अब यहाँ पनि गाडी पाउँदैन, जति पनि छ टुरिस्टको छ गाडी सबै आफ्नो आफ्नो खुसीले कता कता गएर जान्छ, अन्तमा जान्छ। यहाँबाट एउटा बिमारी हेर्नु यहाँको एउटा साधारण जनता पनि सिलगढी जानु पऱ्यो भने 300-400 रुपियाँ भाडातिर जाने स्थिति हुन्छ। त्यसैले गर्दाखेरि हामीले अस्ति यो कुरा राखेको थियौँ र ट्रान्सपोर्ट डिपार्टमेन्टले पनि यो कुरा बुझेर अब यो टोटल जति गाडीको छ यो जम्मै माने काउन्टरहरू जति पनि छ सेन्ट्रलाइज गरेर यिनै एउटा राख्ने र त्यो चाहिँ motor vehicle department, traffic department र यो हाम्रो ट्रान्सपोर्ट युनियनको राखीवरिकन सञ्चालन गर्ने र जति पनि फेयरहरू छ त्यो डिस्प्ले गर्ने र गाडीहरू जति पनि आउँछ यहाँको बुकिङ चार्ट लिएर मात्रै होटेलतिर गएर पिकअप गर्नु पाउँछ। तर बाहिरबाट आएर अब यस्तो भएको छ होटेलमा भाँडा मोल्नेको पनि गाडी छ अहिले, यस्तो स्थिति छ। बाहिरबाट होटेल लिजमा लिएको छ, म्यानेजरदेखि लिएर सबै गाडी किन्ने भएको छ। अनि त्यसले गर्दाखेरि के भयो, जम्मै बुकिङ आउँछ, जम्मै उता जान्छ, दुनियाँ जाम हुन्छ, अन्त यहाँ मान्छे हेरेको हेरेकै हुन्छ। त्यसले गर्दाखेरि सबै चिजलाई चाहिँ अब एकदमै ठिकसँगले सिस्टममा ल्याउनुको लागि परको पार्किङ, डिआरसीको पार्किङ, यहाँ तलको पार्किङ, यहाँको टाउनको पार्किङलाई सबै एकदम राम्रोसँगले मेन्टेन गर्नु। हामीले अस्ति एउटा जिटिएलाई पनि हामीले एउटा पुरा यो माने हामीले एउटा मेमोरेन्डम दिएको थियौँ र त्यसकै अनुसार अस्ति मात्रै हालमा हाम्रो एउटा मिटिङ भयो र जिटिए चेयरम्यान, नयाँ चेयरम्यान हाम्रो अनित थापाज्यूले उहाँले एउटा इनिसिएटिभ लिएर अब उहाँले एउटा ठुलो मिटिङ एउटा लालकुटीमा डाक्नुहुँदैछ, जसमा दार्जिलिङको एसपी, डिएम, हाम्रो ट्रान्सपोर्टको जति पनि छ उ गरेर अब एउटा जम्मै रिकग्नाइज गर्ने कतिवटा सिन्डिकेट छ, कतिवटा अब गाडीहरू यहाँको उहरू छ, चलाचल को कोलाई कस्तो प्रकारले कहाँ एडजस्ट गर्नुपर्ने। अहिले अब जनताहरू बजार आयो भने गाडी लिएर आउनु सक्दैन, टु विलरमा राख्ने जग्गा छैन, त्यसलाई पनि कुन प्रकारले कहाँ कहाँ सेटिङ गरेर राख्न सकिन्छ त्यसलाई एकपल्ट स्टडी गरेर एउटा लिनुको लागि चाहिँ जिटिए चेयरम्यानले एउटा इनिसिएटिभ लिनुहुँदैछ र सायद यो हप्ता 10 दिनभित्रमा यो मिटिङ लालकोटीमा हुन्छ र त्यसले चाहिँ सबै कुरा हामी समाधान गर्ने। सिन्डिकेट चाहिँ थुप्रो छ, यो म मान्छु हामीले, तर के छ भनेदेखिको जो पहिला 2000मा नोटिफिकेसन भएको, 2008मा भएको, 2014मा पनि भयो, 12मा पनि भयो, त्यो नोटिफिकेसनको आधारमा पुरानो सिन्डिकेट त सबैलाई थाहा छ, हामीले भन्नु पर्दैन। तर ट्राफिक डिपार्टमेन्टकै अफिसरहरू जो चाहिँ अस्ति ट्राफिकको मिटिङ हुँदा मैले एकदम स्पष्ट राखेँ, यो सिन्डिकेट खोल्ने कोही हामी होइन, यो ट्राफिकको जब ट्राफिक ओसी आयो, डिएसपी आयो, उनीहरूसँगै सेटिङमा र त्यति बेला अब विमल गुरुङको राज चलिरहेको थियो र कुन कुन केटालाई यहाँ एडजस्ट गर, यहाँ एडजस्ट गर भन्दा गोलाइ पछि चाहिँ सिन्डिकेट खोल्नाले यो असुविधा भएको। त्यसैले गर्दा अहिले भर्खर एसपी दार्जिलिङको पहलमा अहिले पुरा जम्मै सिन्डिकेटहरूको जम्मै डकुमेन्ट्सहरू यहाँनिर बुझाउने काम हुँदैछ र चिन्हित गरेर जति पनि इलिगल छ उहाँहरूले हटाउने भन्दैछ। त्यसमा हाम्रो कुनै हामी हटाउने पक्षमा छैनौँ, कारण कतिवटा त्यहाँ भएको सिन्डिकेटहरू हामीसँग छ र उनीहरूको रेजिस्ट्रेसन एप्लाई गरेको छ, तर उनीहरूलाई पनि जनताको सुविधामा कस्तो प्रकारले एडजस्ट गर्ने त्यो मिलाएर राख्ने चाहिँ अब प्रक्रिया हुँदैछ। हामीले हजुर
सिलगढीको भयो, यहाँ डाली घुम जोरबङ्गलाको भयो, सिंहबारीकै भयो, त्यो टाइममा चाहिँ यदि
हजुर होइन, अहिले चाहिँ के भनेदेखिको अब यो दार्जिलिङ त अब तपाईँहरूलाई थाहा छ टुरिज्मसित रिलेटेड यो एउटा उयो हो, हब हो। त्यसले गर्दाखेरि यहाँको मान्छेको मेन अब यो दिनभरि यो गोटे खेपेर त कहिले पनि पैसा कमाउने होइन, घरमा खालि बेलुका यसो सौदाहरू लाने मात्रै हो। टुरिस्ट सिजनमा सबैजनाले एक दुई पैसा कमाउँ भन्ने हुन्छ, तर पनि जम्मैजना टुरिस्ट गाडी कुदाएर पब्लिकलाई उयो असुविधा पार्नु पनि असुविधा हुन्छ भनेर योपालि चाहिँ हामीले यो पनि सेटअपमा गर्दैछौँ कि जो सिलगढीबाट आउने गाडीहरू छ यहाँबाट चल्ने छ त्यो पनि एउटा फिक्स चाहिँ एउटा रेगुलरली चल्ने चाहिँ एउटा गाडीहरूको होस् है। त्यो एउटा हामी सिन्डिकेटबाट हामी चाहे त्यो हामी उनीहरूलाई त्यो अड इभन नम्बर गरेर पनि हामी चलाउने प्रक्रिया गर्नु सक्छ, के गर्छ हामी पनि गर्दैछौँ। किन यो हामी पनि भर्खर अहिले सङ्गठन बनाएको, अहिले पुरा जोसमा हामी काम गरिरहेको छौँ, तर यसलाई कसरी समाधान गर्ने यो कसैकोमा यसको उयो छैन, यसलाई कसरी समाधान गर्ने यसको कुनै प्रकारको उयो माने दिशानिर्देश गर्ने कसैकोमा ऊ छैन। त्यसले गर्दाखेरि हामीले नै कस्तो प्रकारले समाधान गर्ने त्यो हेरेर चाहिँ यो आउने टुरिस्ट सिजन अक्टोबर छ, त्यसलाई चाहिँ हामी एउटा रेसलको रूपमा हामी प्रयास गर्ने चाहिँ हामीले।
हामी बसपट्टि नगएर हामीले एउटा अर्को उपाय के निकाल्दैछौँ भने जस्तै घुमदेखि बजारदेखि घुम जानुको लागि या सिंहमारी बजारदेखि सिंहमारी जानुको लागि या लेबुङदेखि सिंहमारी आउनुको लागि होइन, जति पनि गाडीहरू छ टोटल गाडीहरूलाई हामीले त्यसलाई एउटा तिन भागमा हामीले त्यसलाई डिभाइड गर्दैछौँ र डिभाइड गरेर एक भागले चाहिँ मोटामोटी तपाईँको त्यो लोकल लाइनमा खेपेकै हुनुपर्छ र अरू यदि सिजन खेप्छ भने हाम्रो भन्नु केही पनि छैन होइन। त्यो प्रकारले हामीले एउटा रुटिन वाइज गरेर योपालि पनि हामीले त्यही गऱ्यौँ। र विशेष यहाँनिर मान्छेहरूको सोच या हाम्रो सोच या तपाईँहरूको सोचमा त्यो हुनसक्छ कि मान्छेले खेपिँदैन भन्ने कुरा होला, तर के हो भने अब यो ट्राफिक जाम भएकोले गर्दाखेरि प्रायः प्रायः गाडीहरू हाम्रो जाममा नै हुन्छ। जस्तै मान्नुहोस् लेबुङको 15, 16, 20वटा गाडीहरू रोडमा नै हुन्छ, जिटिएमएसको गाडीहरू पनि रोडमा नै हुन्छ र त्यो गाडीहरूलाई घुमदेखि यहाँ बजार आउनु लागि उनीहरूलाई 2.5-3 घन्टा 4 घन्टा लागिरहेको हुन्छ। र विशेष घुमकोपट्टि मैले हेरेर भन्नुपर्दाखेरि उताबाट घुमबाट बजार आउने मान्छे हजारवटा गाडीमा चढेर आएको हुन्छ र उनीहरूले यहाँबाट चाहिँ घुम जाँदाखेरि चाहिँ घुम सिन्डिकेटकै गाडी चाहिँ हामीले पाएनौँ भन्ने हुन्छ नि त होइन। उताबाट 5-6वटा गाडीले मान्छेले बोकेर ल्याएको छ भने यहाँबाट 5-6वटा गाडी त जिटिएमएसले एभाइलेबल गर्नु सक्दैन। त्यसले गर्दा मान्छे त्यो प्रकारले पनि क्राउड भएको छ र त्यसले गर्दा हामी सोच्दैछौँ यो जुन तपाईँको क्वेसन छ यसलाई हामी मध्यनजर राखेर एउटा मान्छेको सुविधाको लागि होइन एउटा एसोसिएसनले गर्नुपर्ने हाम्रो कर्तव्य के हुन्छ त्योमाथि हामी एउटा हायर लेभलमा हामी मिटिङ बसेर यो निश्चय नै आउने दिनमा हामी त्यो काम गर्छौँ।
त्यही नसक्दा चाहिँ बस चलाउँदा चाहिँ तपाईँहरूलाई आपत्ति हुन्छ कि?
र अर्को कुरा म तपाईँलाई यहाँ भनिरहेको छु है, जिटिएले दुईवटा दुईवटा जुन चाहिँ पार्किङ बनायो होइन, डिआरसी र तपाईँको गभर्मेन्ट कलेज पनि दुईवटा दुईवटा पार्किङ बनाएको छ र यो पार्किङ अहिले यति साह्रो एउटा लावारिस लथालिङ्गै रूपमा छ र यसलाई व्यवस्थित गर्नुको लागि हामीले केही दिन अगाडि डिआरसीको पार्किङ हामीले हेड टु फुट त्यसलाई हामीले सफा गर्ने काम गऱ्यौँ होइन। त्यहाँ हाम्रो लागत खर्चमा गऱ्यौँ हो, म्युनिसिपालिटीको कर्मचारीलाई हामीले सहयोग गऱ्यौँ, तर त्यहाँ लागत खर्च हामीले गऱ्यौँ। हामीले बियर जस्तै यहाँ गभर्मेन्ट कलेज मुनि पनि साफ गरेका छौँ र हामीले जिटिएको व्यवस्थापकलाई पनि हामीले भनेको छौँ यो दुईवटा पार्किङलाई जिटिएले या दार्जिलिङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले या कुनै पनि कसैले पनि यदि प्राइभेट कम्पनीले लिएर यसलाई चलाउँछ भने पनि यसलाई चाँडोभन्दा चाँडो चलाएको हुनुपर्छ र त्यहाँ चलाउनुको निम्ति पाइखानाको व्यवस्था, पानीको व्यवस्था, बत्तीको व्यवस्था, साथसाथै एउटा सेक्युरिटी, त्यहाँनिर सुरक्षा हुनु पनि जरुरी छ। ड्राइभरहरूको सेक्युरिटीको लागि प्रशासनले पनि त्यहाँ मध्यनजर राखेको हुनुपर्छ भन्ने प्रकारले, फायर एक्सिडेन्टको लागि पनि हुनुपर्छ भन्ने प्रकारले हामीले जिटिएमाथि हामीले प्रेसर गरेकै छौँ र हामी आशा गर्छौँ यो आउने सिजनमा दुईवटा पार्किङ हामीले स्मुथली चलाउन सक्यौँ भनेदेखि निश्चय नै दार्जिलिङमा एउटा ट्राफिक व्यवस्थामा सुधार आउँछ भन्ने चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पब्लिकलाई सुरक्षाको लागि हामीले भन्दैछौँ नि, स्टेट ट्रान्सपोर्टलाई लो हाम्रो मान्छे लगिदियो भनेर स्टेट ट्रान्सपोर्टमा मै नै खुद बसेर कतिपल्ट स्टेट बसमा चढाएर पठाउँदैछु होइन। त्यो तपाईँहरूलाई कुनै दिन म त्यो भिडियोलाई के अरे भिडियोलाई म तपाईँहरूलाई देखाउँला होइन। त्यसले गर्दा हामी पब्लिकको लागि त हामी जहिले पनि अगाडि नै छौँ र आउने दिनमा पब्लिकलाई कुनै पनि असुविधा नहोस् भन्ने प्रकारले आउने सिजन होइन, तपाईँको होल आउने दिनहरूमा कुनै पनि असुविधा नहोस् भन्ने प्रकारले निश्चय नै हामी केही व्यवस्था गरेका हुन्छौँ।
यो आउँदो सिजनको लागि तपाईँको के छ?
भाडा एकताल बढेपछि जस्तो 8मा बढेको आज 11 सालमा पनि बढेको छैन। यो भाडा जो हामीले बढाएको छौँ यो बढाएको अब भविष्यमा गएर यो झट्टै फेरि रिभाइज हुँदैन। त्यसले गर्दा आजभन्दा 4-5 वर्ष पछिको पनि बजारलाई हेरेर चाहिँ हामीले गर्नु पर्यो।
पछाडिलाई हेरेर नै बढाउनुहुन्छ।
त्यसले गर्दाखेरि यो रेट चाहिँ हामीले राखेको छौँ र यसमा यो जो रेट हामी गाडीमा चाहिँ सञ्चालन गर्दा चाहिँ पब्लिकको असुविधालाई हेरेर पब्लिकको एउटा कुनै प्रकारको त्यसमा आक्रोश छैन भने त्यो रेट चाहिँ हामी तय गरेर गर्छौँ, ताकि त्यो बढेको रेट चाहिँ हामी आफ्नो खातामा चाहिँ राख्छौँ, ताकि भविष्यमा बढाउँदा हामीलाई कुनै कानुनी कारवाही हुँदैन।
भनेपछि अहिले सुमोमा दार्जिलिङदेखि सिलगढी कति छ भाडा?
अहिले सुमोमा अब यो के अरे अहिले जो नयाँ भाडा बढेको हिसाबले हेर्नुहुन्छ भने अहिले स्टेट ट्रान्सपोर्टको जो बस चल्दैछ त्यसको अहिले 133 रुपियाँ छ बसको भाडा। भनेपछि अभियसली सानो गाडी चल्दाखेरि हामीलाई अहिले 130मा चल भन्दाखेरि त चल्दैन, पोसाउँदैन। र त्यसले गर्दाखेरि चाहिँ अब यो भाडा नबढाउँदा बाध्य भएर 150 रुपियाँ अहिले लिएको हो र जनताले दिएर चढि नै रहेको छ।
हजुर, 150 रुपियाँ यदि बढ्यो भने तपाईँहरूको जुन चाहिँ डिमान्डमा छ।
र होइन बढ्यो भने पनि हामी अफ सिजनमा अहिले भाडा बढाउँदैनौँ, बढ्यो भने हामी अब जब टुरिस्ट सिजन लाग्छ त्यहाँदेखि हामी लगाउँछौँ। तर यसमा हामी साह्रै बेसी बढ्छौँ जस्तो लाग्दैन मेन रोडमा, किन जो भाडा चाहिँ पहिलाको भाडादेखि अलिकति बढेको छ त्यसलाई चाहिँ हामी साह्रै बढाउने पक्षमा चाहिँ छैन। जो बढेको छैन त्यसलाई चाहिँ हामी बढाउन सक्छौँ।
र पनि टुरिस्ट सिजनलाई हेरेर यदि बढाउनु पर्यो भने कति म्याक्सिमम्?
बढ्यो भने पनि बेसी बेसी 10 रुपियाँ बढ्नु जाला, त्यसको त्यहाँदेखि बेसी जाँदैन। अनि अर्को अघि भाइले बसको कुरा गर्नुहुँदै थियो, अब अहिलेसम्म यो प्रपोजल आएको छैन, तर हामी पनि चाहन्छौँ जो पिक आवरमा जति बेला चाहिँ एकदमै गाडीको क्राइसिस, नानीहरूलाई स्कुल जाने या लिएर फर्किने आवरमा चाहिँ अगर असुविधा नै हुन्छ भनेदेखिको अगर त्यस्तो बस चलाउने प्रपोजल छ भने पनि त्यो चाहिँ हाम्रो सङ्गठनमा चाहिँ कसैले पनि चलाउने या त गभर्मेन्टले चलाउनु छ भने आयो भने त्यसलाई चाहिँ निश्चय नै हामी मिटिङमा राखेर सरसल्लाह गरेर एउटा हामी त्यसलाई कसरी सफल बनाउने त्यो विषय लिएर चाहिँ हामी एउटा आश्वासन दिन्छौँ। यो होइन कि हामी अपोज गर्ने पक्षमा छैनौँ। हुनसक्छ हाम्रै गाडी मालिकले बस ल्याएर चलाउनु सक्दा हुन्छ, तर यहाँ पर्मिट दिने काम हुँदैन, त्यसले गर्दा बस चलाउनु सक्दैन। म आफै यत्रो बसको मालिक हो, अहिले चलाउनु पनि सक्छु नि, तर पर्मिट दिँदैन यहाँनिर। अनि एउटा बस कुदाइदियो भने त्यहाँनिर कतिवटा गाडी कुदाउनु गाह्रो पर्छ। त्यसैले गर्दा अहिले
भनेपछि यो सेप्टेम्बरदेखि बढ्नु सक्छ गाडीको भाडा, सेप्टेम्बरदेखि, यो सेप्टेम्बर।
हजुर सेप्टेम्बर अक्टोबरदेखिको अब गभर्मेन्टको आएपछि र अहिले जति बाटोमा पनि जति उयोहरू हुँदैछ, अब पुलिस प्रशासनले गर्दो रहेछ, यो त अब सबैको जनताको पनि आक्रोश छ, सबैको व्यवसाय त गर्नुपर्छ, तर पनि हाइवेलाई मिचेर चाहिँ कसैले पनि गाडी नराखिदियोस्। अब जस्तो हिजो हामीले देख्नु आयो है, अब नयाँ ट्राफिकको ओसी आएको रहेछ, आफै गाडी चलाएर पनि कागजोडामा इँटा अनलोड गरेको रहेछ, सब मान्छेले आएर त्यो ट्रकमा लोड गरेर डालीमा लगेर राख्ने काम गर्यो है। ग्यारेजतिर अहिले नोटिस दिएर अहिले गाडी नराख्ने गर्दा अस्तिको भन्दा अहिले धेरै फराकिलो भएको छ नि त। यसमा चाहिँ अब जनताले पनि अलिकति अब पुलिसलाई होस् हाम्रो सङ्गठनलाई होस् अलिक सपोर्ट दियो भनेदेखि चाहिँ सबैजनाले मिलेर चाहिँ यसलाई एउटा ठिकसँगले खुल्ला पाऱ्यो भनेदेखि चाहिँ सबै कुरो नै हुन्छ।